जलविद्युत प्रवर्धक रैराङ हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले निर्माण गरेको इवाखोला जलविद्युत बनेपछि त्यस क्षेत्रका बासिन्दा समेत खुशी भएका छन्। याङवरक गाउँपालिका वडा नम्बर 4 थर्पु र ताप्लेजुङको सिरिङवा गाउँपालिका वडा नम्बर 4 साब्लाखुको सीमावर्ती इवाखोलाबाट जलविद्युत उत्पादन हुन लागेको हो। प्रभावित क्षेत्रका 4930 जनाबाट 25 करोड़ रुपैयाँ सेयर संकलन गरी लगानीमा रैराङ हाइड्रोपावर निर्माण भइरहेको छ। कम्पनीले 2070 वैशाख 29 गतेको विद्युत खरिद बिक्री सम्झौता अनुसार 2075 साउन 1 गते पूरा गर्नुपर्नेछ। रेडी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको प्रवर्धनमा 1 अर्ब 60 करोड़ रुपैयाँ लगानीमा निर्माण गरिएको रैराङ हाइड्रोपावर डेभलपमेन्ट कम्पनीका निर्देशक कुबेरमणि नेपालले जानकारी दिनुभयो।
विद्युत गृहको आजसम्मको भन्नुपर्दाखेरि करिब 70% काम विद्युत गृहको भइसकेको छ। अब माथि छानो छाएर एउटा माथि टाई बिम कस्न बाँकी छ। त्यस पछाडि हामी मेसिनहरू, विद्युत गृहमा जडान हुने मेसिनहरू भारतको एन्ड्रिच हाइड्रोबाट खरिद गरेका छौँ र ती सामानहरू आइसकेका छन्। र अब हामीले विद्युत गृहको छानो छाए पछाडि माघदेखि यो मेसिन जडान गर्ने भन्ने कार्यक्रम राखेका छौँ।
आयोजनाको कुल लगानी मध्ये 65% ब्याङ्क तथा वित्तीय संस्थाको ऋण लगानी र 35% प्रवर्धक कम्पनी, प्रभावित क्षेत्रका बासिन्दा तथा सर्वसाधारणको लगानी रहेको छ। तर निर्माणाधीन 132 केभी कावेली करिडोर प्रसारण लाइन समयमै पूरा नहुँदा यहाँबाट उत्पादित विद्युत खेर जाने अवस्था रहेको छ। प्रसारण लाइन समयमै पूरा नहुँदा मासिक 3 करोड़ रुपैयाँ भन्दा बढी नोक्सानी बेहोर्नु पर्ने अवस्था छ।